सो अब चाहिँ हामी लास्ट क्वेसनमा पुग्यौँ है त, र यो पनि 10 मार्क्सको हो होइन। अब यो बोर्डमा चाहिँ आन्सर लेख्दाखेरि क्वेसन अटाएन, त्यही भएर मैले चाहिँ क्वेसन सारिनँ है। तपाईँहरू ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ होइन, नत्र चाहिँ के हो त त्यसमा दिएको कुराहरू जे जे दिएको छ नि क्वेसनमा, सो मैले यसैमा लेखिदिइसकेँ, आन्सरमा पनि आउँछ त्यो अभियसली क्वेसनमा दिएको कुरा होइन। सो जे गर्दा नि हुन्छ, यतै हेर्दा पनि हुन्छ, तपाईँले ओल्ड is gold refer गर्दा पनि हुन्छ, जस्तो सजिलो लाग्छ है त। मलाई लाग्दैन कि ओल्ड is gold हेर्नुपर्छ, किनभनेपछि त्यसमा जो क्वेसन दिएको छ नि यिनीहरू चाहिँ हामीले यतै लेखिसकेछौँ। सो your choice. ल अब यसमा लास्टमा के भनेको छ भन्दाखेरि स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाऊ भनेको छ नि त। अब हामीले के गर्नु पर्यो, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्यो। सो हामीलाई चाहिँ के के दिएको हुन्छ त, फाइनेन्सियल कोड नम्बर दिएको हुन्छ होइन, अनि फेरि फाइनेन्सियल कोड नेम दिएको हुन्छ, एनुअल बजेट दिएको हुन्छ, एक्सपेन्डिचर अप टु जुनै पनि मन्थ त्यो दिएको हुन्छ होइन, अनि एक्सपेन्डिचर फर भनेर दिएको हुन्छ। सो यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। ओके, यो एक्सपेन्डिचर फर कार्तिक, ओके ल कार्तिक, ल यति भयो होइन। सो हामीले चाहिँ यसमा के गर्नुपर्छ, यो टेबल लर्न गर्नु पर्यो कि मेनली टेबल लर्न गरेपछि भित्र लेख्नुपर्ने कुरा एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। तपाईँ आफै आफ्नो कमन सेन्स युज गरेर चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो अब सुरुमा चाहिँ हाम्रो यो फिलअप भइसकेको छ, यो फिलअप भइसकेको छ। हामीले यसलाई, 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 यसलाई र यसलाई चाहिँ हामीले फिलअप गर्नु छ नि त। सो कसरी गर्ने त, हामीलाई एनुअल बजेट दिएको छ होइन, यो डिफ्रेन्ट एक्सपेन्डिचरहरू जे जे छ नि यिनीहरूको चाहिँ एनुअल बजेट दिएको छ। एनुअल बजेट भनेको चाहिँ यो वर्ष चाहिँ यो स्पेसिफिक कुरामा यति खर्च गर्नुपर्छ, यति छ यसको बजेट भनेर बजेट भाषण गरेको हुन्छ कि सरकारी अफिसहरूले चाहिँ। सो अब गभर्मेन्ट अफिस भएपछि तपाईँले सुन्नुभयो होला नि, यसले चाहिँ यति बजेट भाषण गर्यो यताउता भनेर सुन्नुहुन्छ नि त। सो स्यालेरीको लागि चाहिँ 2 लाख बजेट भाषण गरेको रहेछ, 2 लाखसम्म चाहिँ के रहेछ त स्यालेरी दिनुपर्ने बजेट रहेछ होइन। अनि अर्को वाटर एन्ड इलेक्ट्रिसिटीको चाहिँ 50,000 रहेछ बजेट, अनि अफिस एक्सपेन्सको चाहिँ 20,000, ट्राभलिङ एक्सपेन्सको 30,000, फर्निचरको 60,000, मसिनरीको चाहिँ 1 लाख रहेछ। यो भित्रै बसेर चाहिँ के गर्नुपर्छ त, त्यो जुन पनि अफिस छ नि त्यसले चाहिँ खर्च गर्नुपर्छ, किनभने बजेट नै यति छ, बजेटभन्दा बाहिर कसरी जाने। सो यो चाहिँ के भयो त बजेट भयो। अनि अर्को चाहिँ आश्विनसम्मको खर्च कति छ त, हामीलाई त्यो पनि दिएकै छ है, 80,000, 15,000, यिनीहरू यो के भयो त आश्विनसम्मको खर्च भयो होइन। अनि त्यसपछि अर्को के छ, एक्सपेन्डिचर फर कार्तिक, कार्तिक मात्रैको खर्च चाहिँ कति छ त, त्यो चाहिँ हामीलाई यता दिएको छ होइन। सो अब हामीले के निकाल्नु पर्यो, रिलिज अप टु कार्तिक, अनि त्यसपछि expenditure up to Kartik, advance, expenditure except advance र ब्यालेन्स अफ बजेट। ओके ल अब रिलिज अप टु कार्तिक भनेको कति होला त, कति रिलिज गर्ला त कार्तिकको लागि भन्ने कुरा हुन्छ कि, त्यो कसरी निकाल्छन् त, यो दुईटा जोडिदिनुहोस् न, त्यो भएपछि के हुन्छ त रिलिज अप टु कार्तिक, बुझ्नुभयो। अब जति खर्च लाग्छ नि त्यति त रिलिज गर्ला। रिलिज भनेको जस्तो यो बजेट छ नि, यो बजेटबाट चाहिँ के गर्छ त सर्टेन अमाउन्टहरू रिलिज गरेर राख्छ के, हरेक महिना रिलिज गर्ने भयो। यो त एक वर्षको लागि बजेट भयो होइन, अनि एक वर्षको बजेट अनि हरेक महिना चाहिँ के गर्छ त एउटा स्पेसिफिक सम चाहिँ के गर्ने भयो त यसबाट चाहिँ दिने भयो कि गभर्मेन्ट अफिसहरूलाई। सेन्ट्रल अफिसले चाहिँ गभर्मेन्ट अफिसहरूलाई चाहिँ जो त्यसको ब्रान्चहरू हुन्छ नि हो त्यसलाई चाहिँ के गर्ने भयो, महिना महिनामा चाहिँ पैसा पठाउने भयो कि यति हो तपाईँको बजेट एक सालको र यो महिनाको लागि चाहिँ यति बजेट छ भनेर चाहिँ पठाइदिन्छ। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ त रिलिज भन्छौँ। सो रिलिज अप टु कार्तिक कति होला त, असोजसम्मको खर्च प्लस कार्तिकको खर्च भनेको के भयो त रिलिज अप टु कार्तिक। र कति भयो 1 लाख, यो दुईटालाई जोडिदिने मात्र हो, यो दुईटालाई जोडिदिने। अनि यो कति भयो त 20,000, यो चाहिँ कति भयो 7,000, अनि यो चाहिँ कति भयो त 14,000, यो कति भयो त 18,000 र यो चाहिँ कति भयो त 36,000। यो त सिम्पल छ होइन। अनि यसको टोटल चाहिँ कति हुन्छ त 195,000। ल यो सिम्पल छ। अनि एक्सपेन्डिचर अप टु कार्तिक कति होला त, असोजसम्मको खर्च प्लस कार्तिक एक्लैको खर्च के होला त कार्तिकसम्मको टोटल खर्च होइन। सो अब यसलाई पनि यो र यो सेम हुन्छ कि यिनीहरू दुईटा सेम हुन्छ, सो सेम सारिदिने 1 लाख, अनि त्यसपछि यो 20,000, यो चाहिँ 7,000, यो 14,000, यो चाहिँ कति भयो त 18,000, अनि यो चाहिँ 36,000। ल यसको पनि टोटल 195 नै आउँछ है।
अब एडभान्स भन्ने कुरा छ। एडभान्स चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, सो त्यसलाई चाहिँ हामीले हेर्नु पर्यो। र यता एडिसनल इन्फर्मेसन चाहिँ मैले लेखेको छु है त। एडिसनल इन्फर्मेसनमा चाहिँ के लेखेको छ? Uncleared furniture advance of rupees 1000। So फर्निचरको advance clear भएको छैन, त्यसलाई चाहिँ हामीले एडभान्समा लेख्नु पर्यो। र फर्निचर जहाँ छ नि हो यही लाइनमा लेख्नु पर्यो हामीले एडभान्स पनि। र कति छ एडभान्स? 1000 छ भनेपछि हामीले 1000 लेख्ने। अनि अर्को चाहिँ के दिएको छ? Machinery purchase advance 2000 is not clear. र मसिनरी किन्न दिएको जो 2000 रुपियाँ छ त्यो चाहिँ क्लियर भएको छैन, त्यसको बिल आएको छैन, मसिनरी पनि आएको छैन, बिल पनि आएको छैन। सो यो चाहिँ क्लियर भएको छैन। सो यसलाई पनि हामीले कहाँ राख्नु पर्यो? फर्निचरमा राख्ने होइन, यसलाई चाहिँ हामीले मसिनरीमा राख्ने कि जेको एडभान्स लिएको हो नि त्यसैमा हामीले राख्नु पर्यो। र यो चाहिँ कति छ त? 2000। अब हामीले के गर्छौँ त? यो एडभान्स भयो होइन, अनि एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भन्ने निकाल्नु पर्यो कि हामीले। सो कार्तिकसम्मको खर्च माइनस एडभान्स गरेपछि कति होला त? Expenditure except advance. So let's do that. र यसमा केही पनि छैन होइन, सो त्यही भएर हामीले चाहिँ 1 लाख पुरै राखिदिन्छौँ यसमा होइन। ओ यहाँ त 10 लाख भएको रहेछ। ओके, ल यसमा चाहिँ 20,000, यसमा 7,000, यसमा चाहिँ 14,000, अनि यसमा चाहिँ के हुन्छ त? 18,000 छ। अनि 18,000मा त 1,000 एडभान्स हो नि, त्यसलाई एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भनेको छ। सो 18,000 माइनस 1,000 चाहिँ 17,000 हुन्छ। अनि 36 माइनस 2,000 चाहिँ कति हुन्छ त? 34,000। ल यो भयो एक्सपेन्डिचर एक्सेप्ट एडभान्स। र यसको टोटल चाहिँ कति आउँछ त? 1,92,000, 1,92,000। अनि यो एडभान्स चाहिँ कति भयो त? 3,000। ल 195 माइनस 3,000 गर्दा 192 आउँछ नि त। सो यहाँसम्म भयो होइन। अब लास्ट मात्रै बाँकी छ, लास्ट यो कलम। यसमा चाहिँ के छ त? Balance of budget. अब ब्यालेन्स अफ बजेट भनेको के हो थाहा छ? जो एक सालको बजेट हुन्छ नि त्यसमा चाहिँ खर्च भइसकेर अब कति बाँकी छ त हाम्रो बजेट भन्ने कुरा हुन्छ कि। सो कमन सेन्स लाउनुहोस् होइन, एक वर्षको एनुअल बजेट भनेर यसमा दिएको छ, अनि हाम्रो चाहिँ खर्च कति भएको छ त अहिलेसम्म यति खर्च भएको छ। सो हाम्रो बजेट चाहिँ कति बाँकी छ भन्ने कुरा हामीले त्यसमा निकाल्नु छ नि त। के गर्ने अब? Annual budget minus expenditure up to Kartik गरेपछि हाम्रो के आउँछ त? Balance of budget. So let's do that. र अब यसमा कति छ? 2 लाख माइनस 1 लाख गर्नु पर्यो। यो चाहिँ कति बाँकी रह्यो त? 1 लाख। किनभनेपछि 1 लाख खर्च भइसक्यो, अब 1 लाख मात्रै बाँकी छ नि त। हो, अब हामीले के गर्नु पर्यो? त्यो 1 लाख यसमा लेख्नु पर्यो। ब्यालेन्स अफ बजेट के त्यो बजेटको कति अमाउन्ट छ, अब ब्यालेन्स हामीसँग बाँकी अमाउन्ट कति छ त भन्ने कुरा हो त्यसले देखाउने। अनि यो चाहिँ 50,000 माइनस 20,000 चाहिँ कति भयो त? 30,000। अनि यो 20,000 माइनस 7,000 चाहिँ कति भयो त? यो चाहिँ 13,000। ओके, यो 30,000 माइनस 14,000 चाहिँ 16,000 भयो। अनि यो 60,000 माइनस 18,000 चाहिँ ओके 42,000। अनि यो 1 लाख माइनस 36,000 चाहिँ कति भयो त? 64,000। ल यति भयो। अब हामीले यसको पनि टोटल निकालिदिने र कति हुन्छ त? 2,65,000। ल यति बजेट चाहिँ हामीसँग बाँकी रहेछ। टोटल बजेट कति रहेछ? 4,60,000। 4,60,000बाट चाहिँ 2,65,000 खर्च नै 2,65,000 चाहिँ अब हामीसँग बाँकी बजेट छ भन्ने कुरा चाहिँ यसले देखायो। र अब यसलाई चाहिँ यो एनुअल बजेटसँग कम्पेयर गर्दाखेरि चाहिँ हामीहरूसँग पर्सेन्टेजमा कति बजेट रहेछ भन्ने कुरा पनि कसरी निकाल्छन् भन्दाखेरि अब ब्यालेन्स अफ बजेट छ नि, ब्यालेन्स अफ बजेट अपन हामीले के गर्नु पर्यो त? एनुअल बजेट इन्टु 100। ल यो चाहिँ कति भयो त? 2,65,000 upon 4,60,000 into 100। र यो चाहिँ कति आयो हाम्रो आन्सर? 57.61%। यसमा 57.61% भनेर लेखिदिने। सबैको निकाल्दा हुन्छ, नत्र एउटै त्यसको निकाल्दा नि हुन्छ। तपाईँले जे गर्ने मन लाग्छ चाहिँ त्यो चाहिँ गर्नुहोस्। टाइम छ भने सबैको निकालिदिने, नत्र चाहिँ त्यसको निकाल्दा हुन्छ, अनि यो यसको पनि निकाल्दा हुन्छ। So that's up to you. हामीले चाहिँ पुरै सल्भ गऱ्यौँ है त। अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सीको चाहिँ एउटा सेट पुरै सल्भ गऱ्यौँ, सुरुदेखि लास्टसम्म इच एन्ड एभ्री क्वेसन चाहिँ मैले सल्भ गरिसकेँ होइन। सो यसरी चाहिँ हामी सल्भ गर्छौँ। अनि तपाईँले चाहिँ के गर्नुपर्छ, इक्जाम टाइममा टाइम कति छ हैन, एउटै क्वेसनलाई चाहिँ धेरै फोकस गर्ने अनि अर्कोलाई चाहिँ लास्टमा टाइमै नबचाउने, अनि लास्टको त्यो 5 मिनटमा चाहिँ हामीले 3-4 क्वेसन सकाउन थालेपछि के हुन्छ त, हामीलाई मार्क्स पाउँदैन नि। हो, त्यही भएर चाहिँ के गर्नु पर्यो, सुरुदेखि नै तपाईँले सबै क्वेसनहरूलाई चाहिँ यति यति टाइम दिन्छु भनेर अलग्गै छुट्याएर राख्ने, अनि त्यसपछि चाहिँ क्वेसन सल्भ गर्ने। ओके, नत्र लास्टमा टाइम पुग्दैन अनि फेरि नचिनिने ह्यान्डराइटिङ अनि फेरि लेख्न पनि थोरै थोरै नचिनिने ह्यान्डराइटिङ गरेपछि के हुन्छ, हामीलाई मार्क्स कम पाउन सक्छौँ नि। हो, त्यही भएर चाहिँ यसरी हामी सल्भ गर्छौँ, राम्ररी टाइम एलोकेट गर्ने। And best of luck for exam. Thank you.